हेलो एभ्रिवान, आज चाहिँ हामी
बिरौटा।
बिरौटा चोकदेखि
पुम्दिकोट शिव।
पुम्दिकोट सबभन्दा हाइएस्ट शिवजीको मन्दिर मूर्ति हेर्न जाँदैछौँ।
मन्दिर के अरे मूर्ति।
Let's see, हेर्नु होला आजको भ्लग चाहिँ कस्तो हुन्छ। ओके,
होइन, म
आज चाहिँ स्याटरडेको दिन मेरो स्कुल पनि छुट्टी छ, अनि त्यही भएर चाहिँ घुम्न जाने भएको।
पार्क।
Let's see, हेर्नु होला आजको भ्लग कस्तो हुन्छ। अनि पुम्दिकोटको चाहिँ के अरे हामी के अरे त्यो भ्युजहरू सिनहरू चाहिँ देखाउने छौँ हजुरलाई। हेर्दै जानु होला कस्तो लाग्छ भिडियो भ्लग।
बाटो नराम्रो छ बिचबिचमा। पेट्रोल हाल्ने होला अङ्कलले।
हाल्नुपर्छ।
पेट्रोल हाल्ने हो?
एन्ड
ओके, नहाल्ने अरे। अब फेरि कन्टिन्यू भयो यात्रा।
यस, अनि मलाई चाहिँ आज एकदम ह्याप्पी लागेको छ, very happy, I am so happy.
आज बिदाको दिन भएर
हेर्दै जानु होला। मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फल
लेडिज फलनिर
अहिले चाहिँ हामी डेभिस फलनिर आएको छौँ। अनि भिडियो कस्तो लाग्छ मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज त धेरै भिड रहेछ।
के भयो यहाँ? एक्सिडेन्ट भयो कि के हो?
हिजो पनि एक्सिडेन्ट भएको थियो यहीँ यता अलि कतातिर हो भएको थियो। हामी चाहिँ पुम्दिकोटको लामो यात्रा। उहाँ चाहिँ मेरो दिदी दाईहरू जानुभएको छ। एन्ड आज चाहिँ म धेरै एक्साइटेड छु।
यता
And I am so very excited.
ठाडो।
अघि हिँडेको चाहिँ मेरो अङ्कल र दिदी हो। अनि आज चाहिँ मेरो फ्यामिलीमा चाहिँ फादर मदर
छेउतिर छेउतिर।
There are two monkey in the jungle. उसहरू चाहिँ उहाँ कुदिसक्नु भयो, माथिको उसमा जानुभएको छ। एन्ड यहाँको सिनहरू चाहिँ एकदम राम्रो रहेछ, रमाइलो पनि हुँदो रहेछ। वाउ, कति राम्रो।
पोखराको भ्यू कस्तो मजाको देखिएको यहाँबाट।
एन्ड पोखराको भ्यू चाहिँ एकदम राम्रो देखेको छ। हामी पोखराबाट आएको हो यहाँसम्म। अनि यतातिर चाहिँ एकदम रमाइलो हुँदो रहेछ। पोखराको भ्यू वाउ, कति राम्रो रहेछ। अझ 4-5 घन्टा लाग्छ जान।
लाग्दैन,
मलाई त्यस्तै लागेर
10-15 मिनट लाग्छ।
10-15 मिनट। यहीँबाट पनि देखिरहेछ गाइस शिवजीको मूर्ति। एन्ड हामी चाहिँ पुग्न लागेको छौँ। यहाँ चाहिँ धेरै जसो उकालो हुँदो रहेछ। रोड बाटो पनि पिच गरेको, उकालो पनि बेसरी धेरै, हामी धेरै उकालोमा चढिसक्यौँ। सो भेरी ब्युटिफुल, कति रमाइलो। एन्ड अझै जान बाँकी छ। हामी चाहिँ पुनः पुनः आँटेको छौँ। So beautiful in
यहीँ रोकेर चढेको नि way to stupa.
vlog. Subscribe र कमेन्ट चाहिँ गर्न नभुल्नु होला गाइज।
अब अफ रोड सुरु भयो, तल राम्रोसँग
अब धुलो, यहाँ चाहिँ धुलो छ, जस्तै गाडीहरू धेरै आउँदो रहेछ। चाहिँ this is my brother and sister. That is
जाममा परियो है, दोहोरो जाममा परियो। त्यही छ अवस्था।
एकदम परैबाट जाम रहेछ गाइज,
ओ माथि त्यो 22 नम्बर बाटो रहेछ।
फेरि जाम।
फेरि यहाँ अर्को जाम हो।
दुईजना जाम हुन्छ नि,
अरे यार, कस्तो अनि अगाडि अगाडि किन गइदियो यहाँ यत्रो लाइन बसिरह।
पनि
नेपालीहरूको बानी नै छैन के। ल छैन बाटो, अहिले झ्याउ हुन्छ अगाडि अगाडि जाँदा है।
धेरै छैन अब माथि चढाउ।
भाइ रोयो भाइ।
यहाँ माथि जान पाइँदैन त्यतिखेर।
अहिले पाइँदैन होला नि।
बन्द छ। त्यहाँ माथि जान पाइन्न।
मेरो यहाँ पसिना मम्मीले भन्नुभएको जाडो
यहाँ टिकट काटेर आउने।
अगाडि छ। भिजुअल बनाइदिन्छ।
यता आऊ भन्न तिनीहरूलाई।
भयो भयो भयो, ज्वरो भयो।